सबैले भनौँ, सबैले भनौँ, सबैले भनौँ।
सम्पूर्णमा आज यस क्षेत्र नम्बर 5 को निर्वाचन परिचालन समिति घोषणा कार्यक्रमलाई म अघि बढाउँदैछु। आज यस क्षेत्र नम्बर 5 को निर्वाचन परिचालन समिति घोषणामा उपस्थित हुनुभएका पार्टीका विभिन्न तह र तब्कामा रहेर काम गर्नुहुने सम्पूर्ण पार्टीका सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू र यहाँ हामीलाई साथ दिन आउनुभएका मिडियाका साथीहरू लगायत उपस्थित सम्पूर्णमा नमस्कार। म सरू खड्का, यस क्षेत्र नम्बर 5 को संयोजक। आज एकदमै छोटो मिठो कार्यक्रम गर्दै म सरसर्ती निर्वाचन परिचालन समिति घोषणा गर्न जान्छु। हाम्रो पछिल्लो क्षेत्र नम्बर 5 को बैठकले तय गरे अनुसार म यहाँ निर्वाचन परिचालन समितिहरूको क्रमशः जिम्मेवारी र उहाँहरूको कसले जिम्मेवारी दिनुभयो उहाँहरूलाई घोषणा गर्दै जाने क्रममा हाम्रो यस क्षेत्र नम्बर 5 का प्रत्यक्ष उम्मेदवार अमित थापाज्यूले चाहिँ एउटा ल्याएर उहाँहरूलाई ससम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। यस निर्वाचन परिचालन समितिमा प्रमुख निर्वाचन परिचालन समिति संयोजक स्वयं म आफै क्षेत्र नम्बर 5 को संयोजकको हिसाबले बसेको छु।
उनीहरूलाई एउटा खादा पुरै लगाइदिइहालौँ है।
त्यसै गरी हाम्रो आर्थिक समितिमा संयोजक हुनुहुन्छ श्री अनिल थापाज्यू। उहाँलाई मैले त्यस्तै गरी सुरक्षा समितिमा पनि हामीले उहाँ अनिल थापाज्यूलाई नै संयोजक राखेको छु। त्यसै गरी आर्थिकमा चाहिँ सहयोगको लागि हामीले श्री गोविन्द थापाज्यूलाई पनि राखेको छौँ। त्यसै गरी प्रेस समिति संयोजक श्री दिपेन्द्र डङ्गोलज्यू हुनुहुन्छ। त्यसै गरी नागरिक समन्वय समिति संयोजकमा श्री मोहन राणा मगरज्यू हुनुहुन्छ। त्यसै गरी प्रचार प्रचार समितिमा संयोजक श्री शङ्कर लिम्बूज्यू हुनुहुन्छ। उहाँ अहिले विशेष केही कारणले गर्दा उपस्थित हुनुभएको छैन, उहाँलाई हामी पछि सम्झाउनेछौँ। त्यसै गरी हाम्रो व्यवस्थापन समितिमा श्री दिवाकर थापाज्यू हुनुहुन्छ। उहाँ पनि उपस्थित हुनुभएको छैन केही कारणवश। त्यसै गरी IT संयोजकमा चाहिँ हाम्रो श्री आशिष श्रेष्ठज्यू हुनुहुन्छ। उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई बिस्तारै गर्दै गरौँला।
आउँदै हुनुहुन्छ।
यो भयो हाम्रो परिचालन समितिको संयोजकज्यूहरू। त्यस मातहतमा सङ्गठनहरू चाहिँ बन्दै गएर उहाँहरूको सदस्यज्यूहरूबाट यस परिचालन समितिलाई बलियो बनाएर यस परिचालन समितिद्वारा क्षेत्र नम्बर 5 चाहिँ माटोमय बनाउनुहुन्छ भन्ने विश्वास लिएको छु। त्यसै गरी आजको कार्यक्रम छिटो र छरितो गर्नको लागि मैले यस निर्वाचन परिचालन समिति घोषणा पश्चात केही सानो आफ्नो भनाइहरू राख्नको लागि चाहिँ यसै क्षेत्रका उम्मेदवार, समानुपातिक उम्मेदवार श्री गोविन्द थापाज्यूलाई चाहिँ आफ्नो सानो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
त्यो साबुन।
पार्टीका केन्द्रीय सदस्यज्यूहरू, पत्रकार मित्रज्यूहरू, विभिन्न तहमा रहेर काम गर्नुभएका श्रमदाताज्यूहरू, सबैलाई श्रम अभिवादन भन्न चाहन्छु। आज श्रम संस्कृति पार्टी काठमाडौँ क्षेत्र नम्बर 5 निर्वाचन परिचालन समिति घोषणा कार्यक्रम तथा उम्मेदवारको पत्रकार सम्मेलनमा आजको यस कार्यक्रममा तपाईहरु सबैजनालाई फेरि पनि जय माटो जय देश भन्न चाहन्छु। आज सबैभन्दा पहिले यहाँहरूको उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। चुनावी माहौल निकै तातिरहेको अवस्था छ। आज हामी श्रम संस्कृति पार्टीको धारणा र उद्देश्य स्पष्ट गर्न आजको यस कार्यक्रमको आयोजना गरेका हौँ। नेपालको राजनीतिक इतिहासमा परिवर्तनका लागि ठूला ठूला जनआन्दोलन, सशस्त्र सङ्घर्षहरू भए। ती सङ्घर्षहरूमा का आँधीबेरीले 104 वर्षीय जहानिया राणा शासन फाल्यो, 30 वर्षीय पञ्चायती व्यवस्था ढाल्यो र राजतन्त्रको अन्त्य हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। इतिहासको विभिन्न कालखण्डमा सामन्ती निरङ्कुश केन्द्रीकृत एकात्मक राज्य व्यवस्था त फेरिए, तर जनताको अवस्था कहिल्यै पनि फेरिएन। निर्वाचनमा धेरै प्रतिनिधिहरू चुनेर यो देशको सत्ता र शक्तिमा त पुर्याइयो, तर एउटा सच्चा देशभक्त दूरदर्शी भिजन भएको नेता पठाउन नसक्दा देश र जनता जहिले गरिब भए, नेता जहिले धनी बन्न पुगे। आज हाम्रा ऊर्जावान युवाहरू आत्मनिर्भरताकै लागि परदेश पलायन हुन बाध्य भइरहेका छन्। कुशासन, महँगी, विदेशी हस्तक्षेप, राष्ट्रियता नै सङ्कटमा परिरहेको छ। कहिलेसम्म दलाल र बिचौलियाको शासन सहने? यही व्यतिथिको अन्त्य गर्न, राजनीतिलाई श्रम र इमानसँग जोड्न श्रम संस्कृति पार्टी एउटा महाअभियानको रूपमा आएको छ। हामी भाषणमा होइन, श्रम र उत्पादनमा विश्वास गर्दछौँ। विदेशीको विचार र सिद्धान्त होइन, आफ्नै भूगोल सुहाउँदो विचार र सिद्धान्तबाट भौतिक देश निर्माण गर्न हामी चाहन्छौँ। श्रम संस्कृति पार्टीको उद्देश्य सत्ता प्राप्ति र शक्तिमा पुग्नु होइन, देश र जनताको मुद्दा प्राथमिकता हो। यो देशलाई अर्थतन्त्रमा बलियो बनाउन श्रम संस्कृति पार्टीको प्रतिबद्धता प्रत्येक श्रमिकको अधिकार, सुरक्षा र सम्मान सुनिश्चित गर्ने, स्वदेशमै रोजगारी सिर्जना गरी युवाहरूलाई पलायन हुनबाट रोक्ने, प्रकृति, संस्कृति र प्रवृत्तिलाई उत्पादनमा जोडी अर्थतन्त्रलाई बलियो बनाउने, भ्रष्टाचार, व्यथिति र दण्डहीनताको अन्त्य गर्ने, नेपाली भाषा, कला, संस्कृति र मौलिकताको संरक्षण गर्ने र प्रवर्धन गर्ने। पत्रकार मित्रज्यूहरू, हामी सबै पारदर्शी, सत्य सूचना र जनताप्रति जवाफदेहीमा विश्वास गर्दछौँ। तपाईहरूको सुझाव, आलोचना, सहकार्यलाई हामी सकारात्मक रूपमा लिन्छौँ। अन्त्यमा सबै नेपालीलाई श्रमको सम्मान, संस्कृतिको संरक्षण र समृद्ध नेपालको निर्माणमा साथ दिन हार्दिक आह्वान गर्दछु। धन्यवाद।
धन्यवाद हजुरको भनाइको लागि। त्यसै गरी सानो छोटो मिठो भनाइ राखिदिनु हुन यसै क्षेत्र नम्बर 5 का समानुपातिक उम्मेदवार दिपेन्द्र डङ्गोलज्यूलाई पनि आफ्नो सानो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते। आज यस हाम्रो क्षेत्र नम्बर 5 चुनाव प्रचार प्रसार कमिटी गठन गर्यो र आज पत्रकार सम्मेलनमा पाल्नुभएका सबै पत्रकार मित्रहरू लगायत सम्पूर्ण मातृप्रेमी श्रमदाताज्यूहरूमा न्यानो अभिवादन, जय माटो। यस श्रम संस्कृति पार्टी सुरुमा भन्नुपर्दाखेरि हामी जन्मिएको भर्खर 2 महिना क्रस भयो। यसै दौरानमा हामी श्रम संस्कृति पार्टीले एउटा जितको सुनिश्चित गरेको सन्दर्भ छ। यस अर्थमा भन्नुपर्दाखेरि जन्मिएको 2 वर्ष 2 महिना नागेको हामी श्रम संस्कृति पार्टीले काठमाडौँ, भक्तपुर, ललितपुरमा 15 वटा क्षेत्रमा हामीले निर्वाचन हाम्रो प्रत्यक्ष उम्मेदवारहरू खडा गरेको छ। यो नै हाम्रो पहिलो जित हो। जुन हामी 8 महिना 22 गते हामी जुन सिफल चौरमा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ आउँदाखेरि जुन सिफल चौर स्वर्गीय मदन भण्डारीज्यूले कार्यक्रम गर्दाखेरि भरेको सिफल चौर हामी त्यो दिन भरेर दोस्रो इतिहास रचेको पनि काठमाडौँवासीहरूको यो शान हो र संस्कृति पार्टीको एउटा स्वाभिमानी हो। किन भन्दाखेरि अब सबैले देशभक्ति र देशघाती को भनेको सबैले चिनिसकेछ। सबैको मन जनजनमा अहिले संस्कृति पार्टी किन जन्मियो, के को लागि जन्मियो भन्दाखेरि सबैले बुझिरहनु भएको छ। यो एउटा राष्ट्रको परिवर्तनको लागि जन्मेको भनेर ठानेर सबैले अपनत्व लिइरहेछ। यो नै हाम्रो दोस्रो जित हो। अब फागुन 21 गते निर्वाचनमा सबैले अञ्जुलीमा रहेको माटोमा छाप लगाएर अत्यधिक बहुमतले जिताउँछ भनेर हामी धेरै आशावादी छ। यो जनताको जित हो। हाम्रो क्षेत्र नम्बर 5 मा अमित थापाज्यू हुनुहुन्छ, उहाँको मात्र जित होइन, सारा क्षेत्र नम्बर 5 को जित हो। हामी जनताको हित हो, हामी भुइँ मान्छे हो। म पनि सामान्य पार्टी उम्मेदवार हो, म एउटा सामाजिक अभियन्ता पनि हो। जसरी काठमाडौँमा हिजोदेखि आजसम्म जितेर गएकाहरूलाई काठमाडौँ उपत्यका भरिमा कहिले सडक विस्तारको नाममा, कहिले खोला मापदण्डको नाममा यहाँको रैथाने आदिवासीहरूलाई सुकुम्बासी बनाउने नियतले मापदण्ड तोकेर रातो चिन्ह लगाएर घर भट्काएर उठीबास गरेको विरुद्धमा त्यस्तो व्यक्तिहरूलाई रोक्नलाई पनि हाम्रो उम्मेदवारी हो। यो क्षेत्र नम्बर 5 मा हामी भाग्यमानी पनि छौँ। सबै क्षेत्र नम्बर 5 का आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई माटोमय बनाएर हामीलाई यस क्षेत्रमा जिताएको खण्डमा हामीले निश्चित रूपमा एउटा उदाहरणीय के गर्छु भन्दाखेरि यस क्षेत्रबाट जितेको सांसद, मन्त्री अथवा जो पनि कस्तो हुनुपर्छ भने हामी नजिर देखाउँछौँ तपाईँहरूलाई। किनभने हामी यदि जितेको खण्डमा अहिले जति पनि जितेर गएको प्रतिनिधिहरूले उहाँहरू शासकीय सही रूपमा चलिरहेछ। हामी जनतालाई के भन्छौँ भने जनता अधिकारवाला हो, जो जितेर जान्छ जनप्रतिनिधिहरू उहाँहरू सरोकारवाला हो। जबसम्म जनतालाई नसोधिकन एक इन्ची एक लाइन एउटा परालको ठुट्टा पनि यहाँबाट त्यहाँ सार्न मिल्दैन भन्ने मान्यतामा हामी लिइरहेछौँ। त्यसैले विलम्ब नगरौँ, सबैले जनजनले एउटा अञ्जुलीमा भएको माटो चिन्हमा मतदान गरी विजय गराउनुहुन्छ भन्ने हामी विश्वास छौँ। यति भन्दै बिदा हुन्छु अहिलेको लागि।
जिल्लाका जिल्ला संयोजकज्यू, उहाँलाई चाहिँ अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी परिचालन समितिका सबैजनाले खादामाला लाउँदा हाम्रो उम्मेदवारलाई पनि म यहाँ खादा लगाइदिन्छु, हाम्रो प्रत्यक्ष उम्मेदवारज्यूलाई पनि। त्यसै गरी यहाँ उपस्थित हुनुभएका पार्टीका केन्द्रीय सदस्य र समानुपातिक उम्मेदवार द्वय गोपाल खड्काज्यू र हाम्रो दिदी आदरणीय रेणु साम्पाङज्यूलाई पनि अगाडि उपस्थित भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहीँ अगाडि बस्छु दिदीलाई पनि। सबैलाई नमस्ते।
अब हाम्रो यो पहिलो सेसन सक्यो। अब यो हाम्रो घोषणा कार्यक्रम सक्यो।
परिचालन समिति घोषणा कार्यक्रम चाहिँ सानो आफ्नो भनाइ राख्दै समापन गरिदिनु हुन र अर्को हाम्रो उम्मेदवारको पत्रकार सम्मेलनलाई चाहिँ अघि बढाउनु हुनलाई म यसै क्षेत्रका प्रत्यक्ष उम्मेदवार श्री अमित थापाज्यूलाई आग्रह गर्न चाहन्छु।
ल ल, हलभित्र आउनु, हलभित्र आउनु, हलभित्र त्यहाँ हेर्नु न, अलिक आउनु त अगाडि आउनु त, आइरहनु भएको छ।
सम्पूर्ण उपस्थित महानुभावहरू, पार्टीका चाहिँ केन्द्रीय सदस्यज्यूहरू, समानुपातिक उम्मेदवारज्यूहरू, पार्टीमा विभिन्न तह तहकामा जिम्मेवारमा रहेर काम गर्नुहुने साथीहरू, श्रमदाताज्यूहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरू, सम्पूर्णमा स्वीकार्नुहोस्, नमस्कार। म अमित थापा, यस काठमाडौँ क्षेत्र नम्बर 5 को प्रतिनिधि सभा सदस्य प्रत्यक्ष उम्मेदवार। आज हामीले अस्ति जुन हामीले काठमाडौँ क्षेत्र नम्बर 5 को केही समय अगाडि कार्य समिति बैठक बसेका थियौँ। त्यस बैठकबाट हामीले यस फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा त्यस प्रयोजनका लागि निर्वाचन परिचालन समिति हामीले गठन गरेका थियौँ र त्यो आज हामीले सफलतापूर्वक विधिवत रूपमा घोषणा गरेका छौँ। यस निर्वाचन परिचालन समिति अन्तर्गत विभिन्न जिम्मेवारीमा रहेर आफ्नो जिम्मेवारी वहन गर्नका निम्ति जिम्मेवारी लिनुभएका सम्पूर्ण अगुवा श्रमदाता साथीहरूलाई म धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। तपाईँहरूले नै हो काठमाडौँ क्षेत्र नम्बर 5 मा सम संस्कृति पार्टीको चुनावमा सम संस्कृति पार्टीलाई स्थापित गरेको। तपाईँहरूलाई बडो गम्भीर जिम्मेवारी आएको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, फागुन 21मा हुने निर्वाचनमा हाम्रो बुझाइ के छ, हाम्रो धारणा के छ भन्दै गर्दाखेरि हिजो लामो समयदेखि जो जति अहिले हामी कमिटीमा साथीहरू छौँ, जिम्मेवारी लिएर अगाडि बढिरहेका छौँ, हिजो लामो लामो समयदेखि हामी विभिन्न सामाजिक कार्यहरूमा सँगसँगै अगाडि बढिरहेका छौँ, जनतासँग हातेमालो गरिरहेका छौँ र यो क्षेत्र नम्बर 5 का आदरणीय मतदाताज्यूहरूले हामीलाई राम्रोसँग चिन्नुभएको छ। हाम्रो कार्यशैलीप्रति उहाँहरू विश्वस्त हुनुहुन्छ। हरेक दुःख सुखमा हामी अगाडि बढेका छौँ उहाँहरूसँग। त्यसर्थ सबै कोणबाट विश्लेषण गर्दै गर्दाखेरि अब हुने यस फागुनको 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5 मा हामी विजय हुन्छौँ, अत्याधिक बहुमतले विजय हुन्छौँ भन्नेमा हामी ढुक्क छौँ। र म आजको यस निर्वाचन परिचालन समिति घोषणा कार्यक्रमलाई यहीँ समापन गर्दै हाम्रो अर्को कार्यक्रम उम्मेदवारको पत्रकार सम्मेलन भन्ने कार्यक्रम रहेको हुँदाखेरि म यो अब कार्यक्रमलाई चाहिँ प्रारम्भ गर्ने यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूसँग अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढ्न चाहन्छु। मैले काठमाडौँ क्षेत्र नम्बर 5 मा हाम्रो गौरवशाली पार्टी सम संस्कृति पार्टीबाट उम्मेदवारी दिँदै गर्दा यो जनता, यो क्षेत्रको आम जनताको केही समस्याहरू भोग्दै आइरहनु भएको कठिनाइहरूलाई पनि यसमा समेटेको छु। मैले जति जानेको, जति बुझेको मुख्य मुख्य कुराहरू मैले यसमा समेटेको छु जस्तो मलाई लाग्छ। र समग्र रूपमा यो देशमा आम जनताहरूले अहिलेसम्म भोगिरहनु परेको दुःख, पीडा, समस्या र विशेष गरी युवाहरूले जुन अन्याय भोगिरहेको छ त्यसको बारेमा पनि मैले समग्रमा समेटेको छु भन्ने मैले बुझेको छु। र म यो यहाँहरूलाई सरसर्ती मेरो प्रतिज्ञा पत्र म यहाँ बुँदागत रूपमा पढ्दै यहाँहरूलाई चाहिँ यसको बारेमा व्याख्या पनि छोटो रूपमा गर्दै जानेछु। सम संस्कृति पार्टी। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, न्यानो सम अभिवादन, जय माटो, जय जननी, जय मातृभूमि। आज हाम्रा हजारौँ युवाहरू दैनिकी विदेशीको दास बन्न बाध्य भएर परदेश पलायन हुनु परिरहेको छ। यो अवस्थालाई परिवर्तन गर्न आफ्नै देशमा आत्मनिर्भर भई आफ्नै देशमा सुलभ स्वास्थ्य सेवा, उचित व्यवहारिक शिक्षा, दक्षताका आधारमा रोजगारी सिर्जना गर्नका लागि यी कुराहरूको प्रमुख बाधक भनेको भ्रष्टाचार, राजनैतिक दलाली तन्त्र र झन्झटिलो ढिला सुस्ती सेवा प्रवाह नै हो। जस्तै उदाहरणका लागि एउटा ड्राइभिङ लाइसेन्स लिनको लागि वर्षौँ कुर्ने पर्ने बाध्यता, हरेक सरकारी निकायबाट जनताले दैनिकी भोग्नुपर्ने दुःख, जहाँ पनि घन्टौँ लाइन बस्नुपर्ने बाध्यता र हामीले दैनिक जीवन जिउन पनि धेरै नै कष्ट भोग्नुपर्नेको अवस्था छ। यसलाई बदल्नका लागि मैले यस प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएको हुँ। म प्रतिज्ञा गर्छु, अरूको जस्तो नहुने ठुला ठुला सपना देखाउँदिनँ।
मैले भेटिसकेँ सर, मैले भेटिसकेँ। याद
नागरिकले पाउनुपर्ने नैसर्गिक अधिकार र हरेक आम नेपालीको हक प्राप्तिका लागि इमान्दारिताका साथ म यहाँहरूमा मेरो यो प्रतिज्ञा पत्र जाहेर गर्दछु।
अँ विनय कुमार रहेछ।
यिनै साझा सपना र सङ्कल्पका साथ म निम्न उद्देश्यहरू बोकेर तपाईँको घर आँगनमा आएको छु। 1. लोकतन्त्र, सङ्घीयता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन प्रणाली, समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्य। 2. प्रकृति, संस्कृति र प्रविधि, श्रम संस्कृति महाअभियान, स्वाधीन अर्थतन्त्र, नियन्त्रित बजार। 3. प्राकृतिक संरक्षण र स्रोत परिचालन, जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण। हाम्रो देशमा प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ। विश्वमा जलस्रोतको दोस्रो ठुलो धनी राष्ट्र, विश्वको धेरैजसो सबैभन्दा धेरै उच्च हिम श्रृङ्खलाहरू हाम्रै देशमा छन्। सगरमाथा सर्वोच्च शिखर हाम्रै देशमा छ। प्रकृतिले हामीलाई जल, जमिन, जडीबुटी, हाम्रो यहाँको चाहिँ प्राकृतिक अवस्था, हामीलाई प्रकृतिले धेरै कुरा दिएको छ र त्यसलाई अहिलेसम्म कसैले पनि राम्ररी चाहिँ परिचालन र त्यसलाई संरक्षण गर्न नसकेको हुनाले आज हाम्रो देश यो अवस्थामा छ। यसलाई हामीले प्रकृतिलाई हामीले संरक्षण गर्दै, यसलाई हामीले प्रयोग गर्दै र प्राकृतिक स्रोतहरूको सही परिचालन गर्दै हाम्रो देशमा भएको, म यहाँहरूलाई अवगत पनि गराउन चाहन्छु, दक्षिण एसियामै सबभन्दा धेरै युवा जनशक्ति भएको देश हाम्रो देशमा हो। झन्डै 42 देखि 44% युवा भएको देश जनसङ्ख्याको आधारमा हाम्रो देश। ती जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गरेर राष्ट्र निर्माणको हामी एउटा नयाँ आयाम अगाडि बढाउँछौँ भन्ने यस मुद्दालाई मैले यहाँ अलिकति प्रकाश पार्न चाहेँ। शैक्षिक क्रान्ति 5, शैक्षिक क्रान्ति, जनउपयोगी शिक्षा, उत्पादन निर्माण र आविष्कारमा जोड भनेको छौँ। हामीले विस्तृत रूपमा हाम्रो पार्टीको घोषणापत्रमा पनि भनेका छौँ, हप्तामा हामीले 3 दिन स्कुल खोल्छौँ। स्कुल भन्नाले 3 दिन हामीले चाहिँ थ्योरी पढाउँछौँ बच्चाहरूलाई, हामीले स्टुडेन्टहरूलाई चाहिँ हामीले त्यो पढाउँछौँ भने 4 दिन चाहिँ हामीले प्राविधिक शिक्षामा जोड दिन्छौँ। त्यो अहिलेसम्म भइरहेको छैन। अहिले के छ भन्दा नेपालको स्थिति, एउटा चाहिँ युवा ग्रेजुएट भएर चाहिँ निस्किन्छ, उसको हातमा कागज हुन्छ, सर्टिफिकेटको नाममा एउटा कागज मात्रै हुन्छ क्या, होइन? त्यसपछि के गर्ने, कसो गर्ने, त्यो एउटा प्राविधिक ज्ञान। किन भन्दाखेरि शिक्षा भनेको कस्तो कुरो भन्दाखेरि एउटा युवाले चाहिँ पढ्दै गर्दाखेरि, एउटा चाहिँ बच्चाले चाहिँ स्कुल सुरु गर्दै गर्दा एउटा युवा अवस्थामा पुग्दाखेरि मेरो जीवनमा मैले के गर्ने हो, मैले के गर्नुपर्छ, म के गर्न सक्छु भन्ने उसलाई क्लियर एउटा भइसक्नुपर्छ। तर त्यो किसिमको चाहिँ प्राविधिक शिक्षा हाम्रो नेपालमा छैन। त्यसलाई बदल्नुपर्छ र शिक्षामा क्रान्ति हामीले त्यही भएर भनेका हौँ। एउटा युवा कुनै पनि विषयमा ग्रेजुएट भएर चाहिँ निस्किने हो भने कुनै पनि विषयमा त्यो युवा दक्ष हुनु पर्यो, प्र्याक्टिकली पनि हुनु पर्यो, के गर्ने हो होइन, प्र्याक्टिकल पनि हुनु पर्यो। अहिले तपाईँको चाहिँ एउटा मेकानिकल इन्जिनियरले भन्दा सामान्य तपाईँको चाहिँ मेकानिक के अरे कारखानामा चाहिँ अटो वर्कसपमा काम गरिरहने चाहिँ तपाईँको चाहिँ मेकानिक तगडा हुन्छ क्या।
मेकानिक इन्जिनियरलाई सिकाउनुपर्छ, किनकि उसलाई थ्योरी मात्रै ज्ञान हुन्छ, प्र्याक्टिकल त केही थाहा हुँदैन, प्राविधिक ज्ञान त हुँदैन। भन्दै गर्दाखेरि हामीले प्राविधिक रूपमै युवाहरूलाई दक्ष बनाउनुपर्छ र देशमै गरी खाने वातावरण सिर्जना गर्नको लागि प्रेरित गर्नुपर्छ भन्ने उदयका साथ शैक्षिक क्रान्ति भनेका हौँ। र छमा विदेशी हस्तक्षेपमुक्त सुशासन र विकास भनेको छ। राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान र स्वाधीनता सहितको समृद्धि। यसमा अलिकति हाम्रो परराष्ट्र नीति कुरा आउँछ, विदेशी हस्तक्षेपमुक्त सुशासन। अहिलेसम्म नेपालको इतिहास हेर्ने हो भने विदेशी हस्तक्षेप व्याप्त रूपमा बढ्दै गइरहेको अवस्था छ। पहिला पहिला शाही कालमा त त्यतिखेरको तात्कालीन यो पञ्चायती बेलामा त संसदमा विदेशी प्रतिनिधि नै राख्थ्यो नेपालमा, होइन? त्यो पनि चलन थियो, होइन? त्यो चाहिँ अवस्थालाई पार गर्दै गर्दै आज यहाँसम्म आउँदा पनि प्रत्यक्ष रूपमा चाहिँ पहिला जस्तो नहोला, तर अप्रत्यक्ष रूपमा हिजो हामीले भदौ 23 र 24 को जेनजी आन्दोलनपछि त्यो जेनजी आन्दोलन एकदम एउटा चाहिँ तपाईँको विशुद्ध एकदम भावनाले गरेको आन्दोलन थियो र त्यसलाई चाहिँ विदेशीहरूले प्रयोग गर्यो, कसरी गर्यो भन्ने कुरा पनि हामीले विश्लेषण गर्न सक्छौँ पछि गएर, होइन? र सरकार ढाल्ने बनाउने यी कुराहरूमा, हाम्रा राष्ट्रियताको सवालमा, हाम्रा स्रोत साधनको सवालमा विदेशी हस्तक्षेप ठाडो रूपमा बढ्दै गइरहेको, त्यसको एउटा मुख्य उदाहरण म यहाँहरूलाई भन्न चाहन्छु एमसिसी। एमसिसी यसरी आएको छ। अरू अरू कुराहरू पनि आउने कुराहरू भयो। त्यसो भएको हुँदाखेरि हामीले असंलग्न परराष्ट्र नीति भनेका छौँ। हामी सबै छिमेकी राष्ट्रहरूसँग सौहार्दपूर्ण वातावरणमा मित्रताका आधारमा हामी उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्छौँ र राष्ट्रियताको सवालमा हाम्रो देशको नदीनाला के गर्ने, हाम्रो देशको प्राकृतिक सम्पदा के गर्ने, हाम्रो देशको सुरक्षा के गर्ने, हाम्रो देशको सरकार कुन चाहिँ दलले बनाउने, कसले बनाउने, कसरी बनाउने, निर्वाचन के हुने भन्ने कुराहरूमा हामी विदेशीहरूको, साथीहरूको, मित्र राष्ट्रहरूको सल्लाह हामी लिँदैनौँ भन्नेमा छौँ। संस्कृति पार्टी त्यसरी जाँदैन अगाडि। हाम्रो सार्वभौमिकता अखण्डतालाई हामी अक्षुण्ण राख्दै मित्र राष्ट्रहरूसँग व्यापारमा हामी तालमेल गर्छौँ, उत्पादनमा हामी चाहिँ हातेमालो गर्छौँ र एउटा सहिष्णु वातावरणमा हामी उहाँहरूलाई नेपाल विकासको लागि निर्माणमा, उत्पादनमा, उद्योगमा, ऊर्जामा व्यापारिक ढङ्गले हामी साझेदार गर्दै हामी अगाडि बढ्छौँ। हाम्रो परराष्ट्र नीति मैले अलिकति यहाँलाई भने हामी यसरी अगाडि बढ्छौँ। र साथमा यहाँबाट मैले अलिकति यो काठमाडौँ क्षेत्र नम्बर 5 यो हाम्रो क्षेत्रको अलिकति समस्याहरूलाई जोड्न खोजेको छु। यस क्षेत्रमा भएका खानेपानी समस्याहरूको समाधान गर्दछु। अब यहाँहरूलाई लाग्ला राजधानीको यस्तो ठाउँमा पनि खानेपानीको समस्या छ र? छ नि, व्याप्त रूपमा छ। मैले महसुस गरेको कुरो, हामीले सर्वे गरेको कुराहरू नहुनुपर्ने हो खानेपानीको समस्या, तर व्यवस्थापनको कमजोरीले गर्दाखेरि खानेपानीको समस्या भइरहेछ। यसलाई हामी यो समस्यालाई समाधान गर्छौँ। 8, यस क्षेत्रका जनताको बास विस्थापित हुने गरी राखिएका हाइटेन्सन लाइनको समस्या समाधान गर्नेछु। यो क्षेत्रमा बस्ती बस्यो, बास बस्यो, जनताले दुःख गरेर ऋण काटेर खाइ नखाइ जोगाएर घर घरेडी किनेर बसेको बासमाथिबाट हाइटेन्सन तार लगिदियो भने धेरै पहिलाको कुरा, हाइटेन्सन तार हामीले दिन सक्छौँ, होइन? बस्तीको बासको माथिबाट लान मिल्छ र हाइटेन्सन तार। अनि अहिले के छ, त्यो हाइटेन्सन तारको मुनि भएका बस्तीहरू, त्यो जनताहरू, त्यो घरहरू न पास हुन्छ, न किन हुन्छ, न बेच हुन्छ। अझ मापदण्ड लगाइदिएको छ हाइटेन्सन तारको 9-9 मिटरसम्म दायाँ बायाँ केही पनि गर्न नपाउने भनेर। यो अन्याय हो।
यो हाम्रो हिसाबमा अन्याय हो। किन भन्दा राज्य निर्मम हुन मिल्दैन। राज्यले जनतालाई विस्थापित गर्ने होइन, व्यवस्थापन गर्नुपर्छ। त्यसो भएको हुँदा यो समस्या एकदमै गम्भीर छ। यसमा म गम्भीर भएर लाग्नेछु र यसलाई समाधान गर्नुपर्छ भन्नेमा छ। 9, यस क्षेत्रमा खोला मापदण्ड, टुकुचा समस्या, सोबासी समस्या, सुकुम्बासी समस्या, बस्तीहरूको समस्या हैन, समुदायको माग अनुसार उहाँहरूको हित हुने गरी समस्या समाधान गर्नेछु भनेर हामीले भनेका छौँ। फेरि पनि पढेर सुनाउँछु। यस क्षेत्रमा खोला मापदण्ड, टुकुचा समस्या, सोबासी समस्या तथा सुकुम्बासी बस्तीहरूमा बस्ने समुदायको माग अनुसार उहाँहरूको हित हुने गरी समस्या समाधान गर्नेछु भनेर मैले भनेको छु। जस्तै खोला मापदण्ड, खोला मापदण्डमा जस्तै हाम्रो दिपेन्द्र सर पनि हुनुहुन्छ खोला मापदण्ड सहर समिति होइन। हिजो सहर डिजाइन गर्ने बेलामा विभिन्न मापदण्डहरू थिए। त्यो मापदण्ड अनुरूप जनताले अहिलेकै कुरा खाइ नखाइ दुःख गरेर जग्गा किन्नुभयो, जनताहरूले घर बनाउनु भयो होइन, नक्सा पास भयो, सबै पास भयो। त्यतिखेर चाहिँ राज्यको कुनै पनि निकायले नरोक्ने होइन, सबै वैधानिक रूपमै भयो, वैधानिकै हो त्यो। तर पछि यो विभिन्न माफियाहरूको चङ्गोलमा परेर होइन, ती निकायहरूका मान्छेहरूले विभिन्न मापदण्डहरू खडा गरे, विभिन्न मापदण्डहरू खडा गरे। कहिले 20 मिटर, अस्ति त 40 मिटर पुर्याइसकेका थियो। जनताहरूले सङ्घर्ष गरेर प्रतिकार गरेर त्यसलाई अहिले 20 मिटरमा ल्याएको छ। र अझ हामी के भन्छौँ भन्दा त्यो 20 मिटरलाई पनि अझ खारेज गर्नुपर्छ। किन भन्दा जनतालाई उठीबास गर्नु पाइँदैन। विकास के को लागि? जनताको लागि हो, जनताको लागि होइन र विकास। विकासको नाममा विनाश गर्न पाइँदैन राज्यले कहिले पनि। यसमा कटिबद्ध रूपमा हामी लाग्छौँ, यो गर्न पाइँदैन भन्नेमा छौँ। र यो क्षेत्रमा झन्डै 2000 जति मतदाता हुनुहुन्छ सुकुम्बासी बस्ती है, 2000 जति झन्डै मतदाताहरू हुनुहुन्छ, सुकुम्बासी बस्तीहरू छन् यहाँ। हिजो लामो समयदेखि झन्डै 40-45 वर्षदेखि अगाडिभन्दा 40-45 वर्ष अगाडिदेखि उहाँहरू यहाँ बसिरहनु भएको। त्यतिखेर मैले बुझेको अनुसार 2022 सालबाट लाल पूर्जा दिने सिस्टम अगाडि बढ्यो, त्योभन्दा अगाडिदेखि उहाँहरू बसिरहनु भएको छ होइन। र म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले त्यो जग्गा अतिक्रमण गरेर बसेको होइन, संरक्षण गरेर बसेको। यदि उहाँहरूले त्यो जग्गा 40-50 वर्षदेखि संरक्षण गरेर नबसिदिएको भए अहिले त्यो जग्गा रहँदैन थियो, कुन चाहिँ माफियाले काका हालेर बेचेर खाइसक्थ्यो। एउटा मैयानीले, मैले त तपाईँको चाहिँ मैयानी हक पाउँछ भने 40 वर्ष 50 वर्षदेखि सरकारी जग्गा संरक्षण गरेर बस्दिने ती जनताहरूलाई राज्यले न्याय दिनुपर्छ पर्दैन? मैले फेरि यो भन्दै गर्दाखेरि केही केही त्यो बस्तीमा बस्ने मान्छेहरूको होला बनाइसक्नु भयो होला, घर बनाइसक्नु भयो होला, घरेडी काठमाडौँमा किनिसक्नु भयो होला, उहाँहरूलाई भने होइन। तर अधिकांश मैले बुझ्दै गर्दाखेरि अधिकांश बस्तीमा बस्ने जनताहरू केही नभएकै छन् त्यहाँ। त्यसो भएको हुँदाखेरि राज्यले नैसर्गिक अधिकार जनतालाई दिनुपर्ने, गाँस बास कपास, शिक्षा स्वास्थ्य रोजगारमै पर्छ त्यो। त्यसो भएको हुँदा उचित व्यवस्थापन उहाँहरूको माग बमोजिम गर्नुपर्छ भन्ने नै कुरा हो। र हामीले यस क्षेत्रमा चुनाव जितेर गइसकेपछि यस क्षेत्रका जनताहरूलाई, ती बस्तीमा बसेका जनताहरूलाई उचित व्यवस्थापन हामीले गर्नेछौँ। त्यही बुँदा मैले यहाँ राख्न खोजेको। 10 नम्बरमा मैले राखेको छु, अहिले पनि यस क्षेत्रमा वर्षेनी धेरै जस्तो स्थानहरूमा बर्खाको क्रममा बर्खाको बेलामा डुबान हुने समस्या छ। जस्तै धुम्बाराही तरकारी बजार वरपर, जस्तै लाजिमपाट सरस्वती थान वरपर लगायत धेरै ठाउँहरूमा डुबानको समस्या रहेको हुँदा यसलाई दीर्घकालीन रूपमा समस्या समाधान गर्नेछु भन्ने छु। अब यहाँलाई फेरि आश्चर्य लाग्छ, यो काठमाडौँ यस्तो ठाउँमा पनि डुबान हुने। हाम्रो यो क्षेत्रमा यो धुम्बाराही यो तरकारी बजारको तलपट्टि अर्को छ, त्यहाँ बस्तीहरू छ, त्यहाँ त्यो बस्तीमा वर्षेनी डुबान हुन्छ। त्यहाँ वर्षेनी ढलको राम्रो निकासी छैन, वर्षेनी त्यहाँ घरमा यति यति तपाईँको चाहिँ 4-4 फिट पानी छिर्छ होइन। त्यो अवस्थामा जनताले बुझिरहेको छ। यो ससुर थान तपाईँको लाजिमपाटमा त्यो स्ल्याबबाट तपाईँको पानी काटेर त्यो जनता घरभित्र छिर्छ त्यो पुरै खोलाबाट, टुकुचा खोलाबाट होइन। र टोखातिरको तपाईँको त्यो गहिरो स्थानमा पनि वर्षेनी बाढीले त तपाईँको त्यो वितण्डा मचाइरहेको हुन्छ होइन। हो, यो कुराहरू पूर्वाधारमा पर्छन्। यसमा यो ठेकेदारको लापरवाही र जनप्रतिनिधिहरूको तपाईँको चाहिँ भ्रष्ट नियतले गर्दाखेरि चाहिँ यो दुःख जनताले भोगिरहेको अवस्था छ। यसलाई हामी समस्या समाधान गर्छौँ। त्यो भन्ने 11 यस क्षेत्रमा भएका पार्टी पौवा र ऐतिहासिक ढुङ्गेधारा, परम्परागत ऐतिहासिक कला संस्कृति पुरातात्विक सम्पदाहरूको प्रवर्धन तथा संरक्षण गर्नेछु। हाम्रो मौलिक यस क्षेत्रमा पार्टी पौवाहरू छन्, पुराना पुराना। हेर्नुहोस् है, कति तपाईँको चाहिँ उता साइडमा घर बनाउँछ, पेल्दै लगिसकेको छ, त्यो अस्तित्वबाटै हराउन लागिसकेको छ क्या धेरै हाम्रो पुरानो सम्पदाहरू, ढुङ्गेधाराहरू होइन। यसलाई हामीले जोगाउनुपर्छ, यो राष्ट्रको गहना हो, हामीले यसरी बुझ्नुपर्छ होइन। त्यसो भएको हुँदाखेरि हाम्रो मौलिकता, हाम्रो पहिचान भनेको यी कुराहरू पनि हो, यी कुराहरूले पनि दर्शाउँछ। त्यसो भएको हुँदा प्रकृति, संस्कृति र प्रविधिबाट यो देशलाई उठाउनुपर्छ भन्ने हाम्रो पार्टीको विचार भएको हुनाले यसमा संस्कृति भन्ने चिज महत्त्वपूर्ण हुन्छ। संस्कृतिमा पर्छ यो चिजहरू, यसलाई हामीले एकदमै जोगाउनुपर्छ पुरातात्विक चिजहरूलाई भन्ने म छु। र यसलाई जोगाउने मात्र होइन, हामीले यसलाई प्रवर्धन गर्नुपर्छ, पुराना पुराना चिजहरूलाई उत्खनन गर्नुपर्छ। विदेश देशमा हामी हेर्छौँ नि, कति कति लगानी गरेर त्यहाँ टिम बनाएर, विज्ञहरूको टिम बनाएर तपाईँको चाहिँ त्यहाँ पुराना पुराना आफ्नो इतिहास खोजिरहेको हुन्छ होइन। हामीले पनि खोज्नुपर्छ हाम्रो इतिहास, भएकोलाई जोगाउनुपर्छ, नभए खोज्नुपर्छ। त्यो कुरा म गर्छु, हामी गर्नेछौँ। 12मा राष्ट्र निर्माणको प्रमुख आधार पर्यटन क्षेत्र भएको हुँदा पर्यटन प्रवर्धनका लागि अन्तर्राष्ट्रिय स्तरको एक्सप्लोर नेपाल नामकको एप डेभलपमेन्ट गर्नेछु भनेको छु मैले। हाम्रो देश, मैले सुरुमा नै भने, प्रकृतिले अथाह भण्डारण भएको देश, प्रकृतिले धेरै कुरा दिएको देश। पर्यटक क्षेत्र भनेको हाम्रो देशको विकासको एउटा प्रमुख मेरुदण्डको आधार हो। त्यसो भएको हुँदाखेरि यसलाई व्यवस्थित बनाउनको लागि अब हामी पर्यटन क्षेत्रमा त निकै कामहरू गरि नै हाल्छौँ होइन, त्यो त कालान्तरमा हामी गर्छौँ, दीर्घकालीन चाहिँ योजनाहरू हुन्छ। तर अहिलेलाई चाहिँ मैले विशेष रूपमा एउटा एपको हामीले डेभलपमेन्टको परिकल्पना गरेको छु पर्यटन प्रवर्धनको लागि। अहिले मैले कहिलेको बाटोमा हिँड्दै गर्दा क्या पर्यटकहरू यसरी म्याप लिएर हिँड्न आउँछ बिचरा, कहाँ हो कहाँ जाने सोध्दै हिँड्न आउँछ, कुन ट्याक्सी हो, ट्याक्सी पनि भेट्दैन, गाह्रो छ होइन। धेरै त्यस्ता चाहिँ कुराहरू पनि मैले देखाएको छु। हाम्रो देशमा कोही पर्यटन विदेशबाट आउँछ भने ती पर्यटकको जिम्मा हाम्रो हो क्या, हामीले उहाँहरूलाई सजिलो बनाइदिनुपर्छ होइन। हाम्रो देशको विकासमा चाहिँ टेवा पुऱ्याउन आउने हो नि त उहाँहरू, उहाँहरूलाई हामीले संरक्षण गर्नुपर्ने, उहाँहरूलाई हामीले सेवा सुविधा, उहाँहरूलाई कसरी अगाडि बढाउने हामी सोच्नुपर्ने। उहाँहरूको यो राज्यले जसमा सोचेको छैन, त्यो यो एउटा एपको माध्यमबाट धेरै ठुलो काम हुन्छ भन्ने मैले सोचेको छु। के हो भन्दा कोही पर्यटक हाम्रो देशमा आउँछ भने, आउन लागेको छ भने यो एप उहाँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यो एपबाट नेपालको डेस्टिनेसनहरू नक्सा, म्यापदेखि लिएर कहाँ जान सक्छौँ, के गर्न सक्छौँ, हरेक कुरा त्यो एपमा पाउनुहुन्छ। सुरक्षा पनि त्यो एपबाटै हुन्छ, त्यो एपबाटै उहाँहरूले सुरक्षाको नीतिहरू पनि त्यसमा हुन्छन्, प्रहरी बोलाउन सक्नेदेखि लिएर कुरा होइन, ती सबै कुराहरू हुन्छ। र त्यो एपबाटै होइन पेमेन्ट सिस्टम, पेमेन्ट गेटवे सिस्टमहरू पनि हुन्छ। र कतिपय ठाउँमा त पर्यटकहरू ठगिरहेको पनि अवस्था छ होइन। होटेलका चाहिँ तपाईँको चाहिँ प्राइजहरू होइन, धेरै कुराहरूको प्राइजहरू हामी त्यसमा हाल्न सक्छौँ होइन, सामानका, सरसामानहरूका उहाँहरूले उपभोग गर्ने होइन। र यो पर्यटकलाई चाहिँ एउटा पारदर्शिता पनि हामी यो एपबाट दिलाउन सक्छौँ। यो एपले बहुत धेरै ठुलो महत्त्वपूर्ण कुरा चाहिँ पर्यटकहरूलाई गर्छ भन्ने मेरो बुझाइ छ। र यो बनाउनुपर्छ, बनाउनै पर्छ नेपाललाई पर्यटन प्रवर्धन। 13मा सबै आइएनजिओहरू खारेज गर्नुमा जोड दिनेछु भनेको छु। हाम्रो त घोषणापत्रमै छ, हाम्रो पार्टीको सरकार आएपछि सबै आइएनजिओहरू हामी खारेज गर्छौँ। देशको एनजिओहरू, हाम्रो स्वदेशी संस्थाहरूलाई हामी प्रमोट गर्छौँ, आइएनजिओहरू त हामी खारेज गर्नतिर लाग्छौँ। किन भन्दा के हुँदो रहेछ भन्दा यो आइएनजिओको नाममा विभिन्न डोनेसनको नाम, हाम्रो संस्कृति, हाम्रो धार्मिक, हाम्रो देशको राजनैतिक, भौगोलिक सबै कुराहरूमा हस्तक्षेप बढ्दो रहेछ क्या। यो हामीले गहिरो अनुसन्धान गरेका छौँ। त्यसो भएको हुँदा हामी आइएनजिओ खारेज गर्नमा लाग्छौँ, त्यही भन्नु। 14मा सबै निकायहरूमा महिलाहरूको सहभागिता 50% पुर्याउनमा हदैसम्म जोड दिनेछु भनेको छु। अहिले नेपालमा 33% अधिकार त छ, तर हामीले पार्टीमा घोषणापत्रमै हामीले राखेर ल्याएका छौँ महिलाहरूलाई 50% अधिकार दिनुपर्छ, जहाँ पनि 50% महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने नै जोड हो। त्यसो भएर मैले 50% हामीले राखेको छौँ। 15मा स्वदेशमा युवाहरूलाई दक्षताका आधारमा रोजगार सिर्जना गर्ने, रोजगार दिन नसके बेरोजगार भत्ताको व्यवस्था गर्नेछौँ। दक्षताको आधारमा हामी स्वदेशमा युवाहरूलाई रोजगार सिर्जनामा गर्नमा अगाडि लान्छौँ। प्राकृतिक कुराहरू छ होइन, हाम्रो चाहिँ सांस्कृतिक कुराहरू छ, हामीले माटोबाट उठाउँछौँ यो देशलाई भनेर। एकैचोटि नहोला, बिस्तारै हुन्छ, एकैचोटि केही चमत्कार भइहाल्ने पनि होइन फेरि। तर हामी इमान्दार भएर यो देशमा नै केही गर्न सकिन्छ, स्वदेशी वस्तुहरूलाई उपयोग गर्नुपर्छ र सानो सानो भए पनि घरेलु उद्योगहरू स्थापना गर्दै ठुलो एउटा औद्योगिक क्रान्तितिर यो देशलाई लानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसो भएको हुँदाखेरि हामीले यसरी अगाडि बढ्छौँ। ल अर्को कुरा मैले यहाँ जोडिरहँदाखेरि रोजगार दिन नसके बेरोजगार भत्ताको व्यवस्था गर्छु भनेको छु होइन। यहाँहरूलाई लाग्ला कतिपय फेरि देशमा पैसै छैन, बेरोजगार भत्ता कसरी दिने, युवाहरू सबै बेरोजगार छन् युवाहरू, देशमा किन पैसा छैन? मैले अघि पनि भने प्रकृतिले अथाह दिएको देश हो यो, देशमा पैसा छ। तर अहिलेसम्म यो देश चलाउने शासकहरू भ्रष्ट भएर सबै पैसा गोजीमा हाल्यो नि त होइन। विभिन्न काण्डहरू आयो नि, पैसा कता लगेर लगानी गरिराखेर, कता लगेर लगानी गरिराखेर, छोराछोरी कहाँ कहाँ नेपो बेबी के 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 कुरा होइन, त्यत्रो आन्दोलन बस्छ। भ्रष्टाचार भएर देशमा पैसा नभएर, नियत खराब भएर देशमा पैसा नभएर। हाम्रो नियत सफा छ, हामी भ्रष्टाचार गर्दैनौँ। हामी त एउटा कमिटमेन्ट लिएर आएको हो नि, ठुलो कमिटमेन्ट लिएर आएको हो, हेर्नुहोस् होइन। एक रुपियाँमा 100 पैसा हुन्छ, एक पैसा मात्र भ्रष्टाचार गरेको चाहिँ सबुत प्रमाण ल्याउनुहोस्, हामी यो देशको नागरिकता त्याग दिन्छौँ। मैले मेरो कमिटमेन्ट लिएर आएको छु होइन, यो देशको पवित्र माटो छोएर आएको, कसम खाएर आएको हो। जनतालाई गरेको बाचा पुरा गर्न सकिएन भने, भ्रष्टाचार गरिएको चाहिँ प्रमाण ल्यायो भने यो देशको नागरिकता त्याग्छु, शरणार्थी बन्छु भन्नु। त्यसो गर्दाखेरि हामी यो गर्न सक्छौँ, सम्भव छ। 16मा कर्मचारी, प्रहरी, पत्रकार, न्यायालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता राज्यका निकायहरूमा गैर राजनीतिक बनाउने ती निकायहरूलाई र प्रशासनिक सेवाहरू छिटो छरितो बनाउने, कामचोर, घुसखोर र प्रणाली अनुसार काम नगर्ने कर्मचारीहरूलाई सरुवा मात्र होइन, जागिरबाट पनि तुरुन्त निलम्बन गर्ने। यो एकदम महत्त्वपूर्ण कुरा हो साथीहरू, यो एकदम महत्त्वपूर्ण कुरा हो। यो त हामीले हाम्रो नेतृत्वको सरकार बन्न बित्तिकै तुरुन्तै लागू गर्नुपर्छ, एकदम महत्त्वपूर्ण कुरा। अहिले जहाँ पनि राजनीति चाहिँ दलीकरण भएको छ हेर्नुहोस् होइन। अब कर्मचारी ब्युरोक्रेसीमा पुरै तपाईँको राजनीति हुन्छ त्यहाँ, ए सँगै सँगै होइन, पार्टीको तपाईँको चाहिँ तानातान। जनताको काम गर्ने ठाउँ हो, खलो जनतालाई सेवा दिने ठाउँ हो, राजनीति गर्नु पाइन्छ त्यहाँ सरकारी कर्मचारीहरूले? मिल्छ? अनि जनताले सेवा कसरी पाउँछ? अनि त्यहाँ जनताले कसैलाई के भन्नुहोस् त, फेरि आन्दोलन त्यहाँ बन्द, त्यस्तो हुन्छ? जनसेवा खटेको सरकारी कर्मचारीहरूले जनतालाई सेवा गर्ने हो, त्यहाँ राजनीति गर्ने हो, त्यो हामी हुन दिँदैनौँ, त्यो भन्न खोजेको हामीले है। र प्रहरीमा पनि तपाईँको चाहिँ राजनीति छ, तपाईँको चाहिँ दक्षताको आधारमा उसको कार्यकौशलता त्यहाँ चाहिँ आयो भने हामीलाई काम गर्छ भोलि होइन, कसको चाहिँ तपाईँको आइजिपी आयो भने काम गर्छ, तछाड मछाड हुन्छ। राजनीतिक रूपमा दक्ष तपाईँको चाहिँ हुनुपर्ने व्यक्ति हुँदैन, नहुनुपर्ने व्यक्ति राजनीति भागभन्डामा तपाईँको चाहिँ ल्याएर त्यहाँ चाहिँ तपाईँको गरेर आउँछ। यो कुरा चाहिँ हामी प्रहरीमा अन्त्य गर्छौँ भनेको प्रहरी सङ्गठनमा। र पत्रकार हाम्रो कस्तो भन्दा देशमा फेरि पत्रकार साथीहरू पनि, पत्रकारहरू पनि धेरै राजनीतिक सङ्गठन हो क्या, हरेक राजनीतिक दलको पत्रकारको पनि अब सङ्गठन क्या। पत्रकार भनेको देशको गहना हो, चौथो अङ्ग भन्छौँ हामी राष्ट्रको, होइन। पत्रकारहरू निष्पक्ष हुनुपर्छ, स्वतन्त्र, निष्पक्ष, निडर, जे साँचो हो। तर अहिले हाम्रो देशमा केही केही, अधिकांश त म भन्दिनँ, केही केही पत्रकार साथीहरू चाहिँ फेरि कस्तो भन्दा दलको हिसाबमा यो नेता मात्रै ठिक भनेर दिइहाल्छ नि, गलत मान्छेलाई प्रचार प्रचार गरे गरेछ होइन। तपाईँको त्यस्तो प्रवृत्तिले अगाडि बढेको हुनाले जनतालाई चाहिँ एउटा भ्रमतिर लान्छ कि त्यस्तो। त्यही भएर पत्रकार जस्तो पवित्र कर्मलाई दलीयकरण गर्नु हुँदैन, राजनीतिकरण गर्नु हुँदैन भनेर हामीले पत्रकारहरूलाई चाहिँ हामी राजनीतिमा समावेश गर्नु हुँदैन पत्रकारिता क्षेत्रलाई भनेर हामीले भनेका हौँ है। अब यहाँ त न्यायालय अख्तियार जस्तो ठाउँमा चाहिँ तपाईँको राजनीति भागबन्डा भइरहेको छ है, यहाँ मैले कुरा राखेको छु होइन। अब न्यायालयमा तपाईँको चाहिँ न्यायालय जस्तो ठाउँमा है, सर्वोच्च अदालत होइन, विशेष अदालतहरू जस्तो ठाउँमा तपाईँको चाहिँ न्यायाधीशहरू होइन, सरकारी वकिलहरू तपाईँको चाहिँ राजनीतिक रूपमा चाहिँ भर्ती हुने गर्छ अहिले। हेर्नुहोस् है, विभिन्न राजनीतिक दलहरूको तपाईँको चाहिँ के छ भन्दा सङ्गठनहरू हुँदो रहेछ क्या। अनि जनताले कहिले न्याय पाउँछ त्यस्तो निकायबाट? खटा देशद्रोही होइन घुसखोरीहरूले त जहिले पनि त्यहाँ चाहिँ न्याय मात्र, उनीहरूले मात्रै न्याय पाउँछ क्या, जनताले न्याय कहिले पनि पाउँदैन। त्यसो भए हुँदाखेरि यो अख्तियार जस्तो अनि न्यायालय जस्तो ठाउँहरूमा चाहिँ राजनीतिकरण गर्नु हुँदैन, हामी मुक्त राख्छौँ भने हाम्रो सरकार आउनु बित्तिकै हामी गरिहाल्छौँ, हुनै दिँदैनौँ कतै पनि, त्यसरी अगाडि बढ्छौँ भनेर भन्नु खोजेको है। र अर्को 17मा कालाबजारी, कमिसनखोरी तथा दलीय तन्त्रको पूर्ण रूपमा अन्त्य गर्ने, दलाली तन्त्रको पूर्ण रूपमा अन्त्य गर्ने भनेको छ। यो एकदम बहुत महत्त्वपूर्ण। हरेक कुरामा दलाली तन्त्र हुन्छ, यो दलाली छ क्या एकदम, कमिसन दलाली होइन। म हिजो म एउटा युवा है, हिजो लामो समय म पनि यो चाहिँ कृषिमा के गर्न सकिन्छ कि भनेर म हिजो लामो समय कृषिमा अध्ययन गरेँ, लामो समय गरेँ। म चाहिँ कृषकमा पुगेँ होइन, बजारमा पुगेँ, म हरेक ठाउँमा पुगेँ, म चितवन पुगेँ, धादिङ पुगेँ, चाहिँ तपाईँको चाहिँ काभ्रे पुगेँ होइन, धेरै ठाउँमा म गएँ रिसर्च गर्नलाई। तर मैले त्यहाँ गर्दै गर्दा रिसर्च गर्दै गर्दै के पाएँ त भन्दाखेरि कृषक भनेको सिधै बजारसँग ठोकिनुपर्छ क्या होइन, तर कृषक बजारसँग नठोकिने बिचमा दलालै दलाल हुने रहेछ क्या। अनि त्यही तपाईँको चितवनमा चाहिँ कृषकले 5 रुपियाँ किलो बन्दाको मूल्य नपाएर रिसले तपाईँको चाहिँ ट्र्याक्टर लगाइदिरहेको हुन्छ बारीमै, अनि यहाँ चाहिँ सहरमा चाहिँ बन्दाको मूल्य तपाईँको 50 रुपियाँ पुगिरहेको हुन्छ। त्यो बिचको 45 रुपियाँ कहाँ गयो भने क्या दलालले खाएन। त्यही भएर देश बिग्रेको हरेक क्षेत्रमा। कृषिमा मात्रै होइन, स्वास्थ्यमा, पूर्वाधारमा, विकास, हरेक क्षेत्रमा छ तपाईँको दलाली तन्त्र। यो कुरालाई हामीले अन्त गर्नुपर्छ, यसलाई अन्त गर्छौँ भनेर यो मुद्दा राखियो। र 18मा निम्न आय भएका तथा गरिब जनताको पहिचान गरी घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने भनेर आएको छ है। निम्न आय भएका जनताहरूको, गरिब जनताहरू, हामीले कतै न कतै सुन्नमा आइरहेको हुन्छ नि, अहिले पनि सुनिरहेको छौँ है, उहाँ सुदूरपश्चिममा एउटा सिटामोल खान नपाएर जनता तडपिरहेको हुन्छ होइन। अनि यहाँ नेताहरू चाहिँ पुरा तपाईँको चाहिँ विदेश, तपाईँको विदेश विदेशमा चाहिँ उपचार गर्न जाने होइन, महँगा महँगा तपाईँको चाहिँ प्राइभेट हस्पिटलतिर उपचार गर्ने होइन, त्यो अवस्थाको अन्त्य हुनुपर्छ भनेर हामीले के गरेका छौँ त भन्दाखेरि निम्न आय भएका जनताहरूलाई पहिचान गरेर घाँस बा यो किन राज्यले दिनुपर्ने अहिलेको जमाना यो नैसर्गिक अधिकार हो यो साथीहरू, नैसर्गिक अधिकार हो यो। अहिले चाहिँ तपाईँको ग्लोबल जमाना कहाँ पुगिसक्यो यहाँ विश्व होइन, भने हाम्रो देश चाहिँ अझ पनि देशमा चाहिँ नागरिकले पाउनुपर्ने नैसर्गिक अधिकारबाट नागरिकहरू वञ्चित छन्। यो अधिकार हामीले दिनुपर्छ। निम्न आय भएका जनताहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी त्यो संविधानमै छ, दिन नसकेको हो यो भ्रष्टहरूले, हामी दिन्छौँ। भ्रष्टाचार हामी गर्दैनौँ, हामी दिन्छौँ त्यसको लागि। र 19मा गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनको मर्म अनुरूप भ्रष्टाचारको अन्त्यसँगै मुलुकमा सुशासन कायम गर्नेछौँ होइन, भ्रष्टाचारको अन्त्यसँगै मुलुकमा सुशासन कायम गर्नेछौँ। भदौ 23 र 24 को जेनजी आन्दोलनको मर्म एकदम सही हो, हामीले एकदम सही रूपमा ल्याएको छौँ त्यो मर्मलाई। तर जुन प्रकारले त्यो आन्दोलनपछि डिजाइन भयो, के के भयो त्यतातिर अहिले पछि जाउँला होइन। र भ्रष्टाचारको चाहिँ हामी अन्त गर्नुपर्छ, जरैदेखि यो छ। हामीले के भनेका छौँ भन्दा भ्रष्टाचार गर्ने जसले गर्छ त्यसको जीवन सक्ने गरी हामीले कानुन ऐन बनाउनुपर्छ। जसले भ्रष्टाचार गर्छ त्यसको जीवन सक्ने गरी हामीले कानुन बनाउनु पर्छ, बनाउँछौँ। त्यो कसरी बनाउँछौँ भन्ने हामी त्यहाँ पुगेपछि तपाईँहरूलाई भन्छौँ। म अहिले भन्दिनँ, त्यसको लामो व्याख्या छ, त्यहाँ पुगेपछि हामी भन्छौँ। र देशमा सुशासन कायम गर्नुपर्छ। हरेक मान्छेलाई इमान्दारिता भन्ने कुरा के हो भन्ने कुरा हामी बुझाउँदै हामीले एउटा कार्यक्रम गर्दै अगाडि बढ्नुपर्छ, त्यो भन्न खोजेको। र यी 19वटा बुँदा, अब यसमा यति अट्दो रहेछ है, यो अनुसारले मैले यी कुराहरू राखेँ। र यसमा अन्तमा मैले एउटा प्रतिज्ञा गरेको छु, म यहाँहरूलाई यो सुनाउँछु। यो मातृभूमिको पवित्र माटो छोएर कसम खाएर आएको, यदि जनतालाई गरेको बाचा पुरा गर्न सकिनँ भने शरणार्थी बन्न तयार छु। जय माटो, जय देश, जय मातृभूमि। अब मैले यो यहाँहरूलाई राखेँ, यो मेरो प्रतिज्ञा पत्र। अब यहाँहरूमा चाहिँ केही जिज्ञासा, केही कुराहरू छन् भने कृपया पत्रकार महानुभावहरूले सोध्न सक्नुहुन्छ।
त्यो खासै।